आइपिओको पर्खाइमा रहनुभएका सम्पूर्ण साथीहरूको लागि खुसीको खबर छ। नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडले सर्वसाधारणको लागि आइपिओ खोलेको छ। यस आइपिओमा आवेदन कहिलेदेखि दिने, यस कम्पनीको वित्तीय विवरण कस्तो रहेको छ, यस कम्पनीमा लगानी गर्ने कि नगर्ने सम्पूर्ण प्रोसेस जान्नको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई लाइक गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनमा क्लिक गर्नुहोला, किनभने यस्तै खालको उपयोगी भिडियोहरू म बनाउँदै गर्छु। सबभन्दा पहिला तपाईहरूले नोटिफिकेसन पाउनुहुन्छ र मैले बनाएको सम्पूर्ण भिडियोहरू तपाईहरूले हेर्न सक्नुहुन्छ। जस्ट म कम्प्युटरको स्क्रिन सेयर गर्न चाहन्छु। नेपाल माइक्रो इन्सुरेन्स लिमिटेडले फागुन 11 गतेदेखि प्राथमिक सेयर आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई, कम्पनीका कर्मचारीहरू र सामूहिक लगानी कोषहरूलाई निष्कासन गरेको आइपिओ बाँडफाँट गरे पश्चात अब सर्वसाधारण लगानीकर्ताका लागि आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले आफ्नो जारी पुँजी 75 करोड रुपैयाँको 30%ले हुन आउने रकम 22 करोड 50 लाख रुपियाँ बराबरको 22,50,000 किता सेयर आइपिओ निष्कासन गर्ने अनुमति पाएको थियो। सो मध्ये 10%ले हुन आउने 2 करोड 75 लाख रुपियाँ बराबरको 2,25,000 किता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरेको थियो भने कर्मचारीहरूका लागि 67,500 किता र सामूहिक लगानी कोषहरूलाई 1,12,500 सेयर निष्कासन गरी बाँडफाँड गरिसकेको छ। कम्पनीले अब दोस्रो चरणमा बाँकी रहेको 18 करोड 45 लाख रुपियाँ बराबरको 18,45,000 किता सेयर सर्वसाधारणका लागि निष्कासन गर्न लागेको हो। कम्पनीको आइपिओमा न्यूनतम 10 किता सेयरका लागि आवेदन दिनुपर्ने छ भने अधिकतममा 1 लाख कितासम्म आवेदन दिन सक्नेछन्। लगानीकर्ताले फागुन 15 गतेसम्म कम्पनीको आइपिओमा आवेदन दिन सक्नेछन्। सो अवधिभित्र पूर्ण आवेदन नपरेमा निष्कासन अवधि फागुन 25 गतेसम्म लम्बिनेछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक एनआइएमबिएस क्यापिटल लिमिटेड रहेको छ। लगानीकर्ताले नेपाल धितो पत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण आस्वा सदस्य ब्याङ्क तथा वित्तीय संस्था र तिनका तोकिएका शाखा कार्यालयहरूमा तथा सिडिएस एन्ड क्लियरिङ लिमिटेडबाट निर्माण गरिएको सफ्टवेयर मेरो सेयर अनलाइन प्रयोग गरी सी आस्वा प्रणाली मार्फत आवेदन दिन सक्नेछन्। आइपिओ निष्कासनको लागि गराएको रेटिङमा केयर रेटिङ नेपालले कम्पनीलाई केयर NP BB- इसियुआर रेटिङ प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमता मध्यम जोखिम रहेको सङ्केत गर्दछ। नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडको आइपिओमा कति किता अप्लाई गर्ने? अहिले आइपिओ भर्नेको सङ्ख्या अत्यधिक भइसकेकोले यस कम्पनीमा 10 किता नै भर्दा उपयुक्त हुन्छ। यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा आफ्नो विचार राखिदिनुहोला। Thank you for watching.